संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र अङ्गीकार गरेको छ र यसका निम्ति विभिन्न समयमा विभिन्न प्रकारका सङ्घर्षहरू भए। ती सङ्घर्षहरूमा अभिव्यक्त जनधारणा, जनअभिमतलाई सम्मान संविधानले गरेको छ। हरेक व्यक्तिले भनेका सम्पूर्ण कुरा जस्ताको तस्तै सबै उत्तिकै लागू नभएको होला, स्वाभाविक हो। कहीँ पनि यत्रो जनसङ्ख्यामा सबैले भनेका सबै कुरा जस्ता तस्तै पुरा हुँदैन, किन त्यहाँ स्वार्थहरूका टकराव हुन्छन्। तीमध्ये बृहत्तर राष्ट्रिय हितहरू, बृहत्तर राष्ट्रिय आकाङ्क्षाहरू, बृहत्तर राष्ट्रिय आवश्यकताहरूलाई संविधानले सम्बोधन गरेको छ र जिद्दीहरू होइन, तर्कहरूलाई संविधानले सम्मान गरेको छ। र यो संविधान हाम्रो विगतका सङ्घर्षहरूको गौरवको, इतिहासको, बलिदानको, उपलब्धिको सङ्ग्रह हो। वर्तमान अवस्थाका यथार्थहरूको प्रतिबिम्ब हो। भविष्यमा हामीले हिँड्ने बाटो, हामीले पुग्नुपर्ने गन्तव्य, यी सबैको पनि एकीकृत रूप हो यो विगतको, वर्तमानको र भविष्यको। यसमा हाम्रा विगतका आँसु र पीडाहरू, सङ्घर्ष र बलिदानका कथाहरू यसमा छन्। यसमा वर्तमानका जटिलता, अप्ठ्यारा, आवश्यकताहरू समेटिएका छन् र भावी दिनका लागि कसरी अगाडि बढ्ने ती कुराहरूका निम्ति हाम्रो राष्ट्रिय आकाङ्क्षा, गन्तव्य ती समेटिएका छन्। यसले साहसिक रूपमा परम्पराका नाउँमा हुने अवैज्ञानिक अनुचित कुराहरूलाई अस्वीकार गरेको छ र त्यस्ता पक्षहरूलाई हटाएको छ। यसरी यो संविधान नेपालको विकास, नेपाली जनताको अधिकार, अवसर, सुरक्षा र सम्मानको स्थितिसम्मको पहुँच र समग्रतामा सुखी नेपालीको आकाङ्क्षा, त्यसलाई यसले समेटेको छ।